नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी मुटु रोगको विषयमा चर्चा गर्न जाँदैछौँ। मुटु रोग सम्बन्धी चर्चा गर्नुभन्दा अगाडि मुटु रोग के हो र नेपालमा मुटु रोगीको अवस्था कस्तो छ, मुटु रोगको अवस्था कस्तो छ, यिनै विषयलाई समेटेर तयार पारिएको यो एउटा रिपोर्ट हेरौँ।
विश्वभर मुटुरोग अर्थात् हृदय रोगको समस्या तीव्र रूपमा बढिरहेको छ। 19औं शताब्दीसम्म संक्रामक रोग र कुपोषण मानव मृत्युका प्रमुख कारण मानिन्थ्यो भने 20औं शताब्दीको सुरुवातमा मुटुरोगबाट हुने मृत्यु केवल 10% भन्दा कम थियो। हाल विश्वमा हरेक वर्ष करिब 1 करोड 80 लाख मानिस मुटु रोगका कारण ज्यान गुमाउँदैछन्, जसमा 80 लाख भन्दा बढी त विकास उन्मुख राष्ट्रका छन्। सन् 2030 सम्म यो संख्या 2 करोड 50 लाख पुग्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। संगठनका अनुसार कोरोनरी मुटुरोग हृदयघात संसारको प्रमुख मृत्युको कारण बन्नेछ। सन् 2030 सम्म विकास उन्मुख देशहरूमा मुटु रोगका कारण मृत्यु हुनेको संख्या 35% भन्दा बढी हुने अनुमान गरिएको छ। नेपालमा पनि चिन्ताजनक अवस्था। नेपालमा पनि मुटु रोगको अवस्था दिन प्रतिदिन चिन्ताजनक बन्दै गएको छ। नेपाल हृदय रोग निवारण प्रतिष्ठानका अनुसार हाल देशका करिब 30% जनसङ्ख्या अर्थात् करिब 1 करोड नेपाली कुनै न कुनै प्रकारको मुटु रोगबाट प्रभावित छन्। पछिल्ला 20 वर्षमा मुटु रोगीको संख्या 5 गुणाले वृद्धि भएको पाइएको छ। वयस्कमध्ये करिब 30%मा उच्च रक्तचाप, 25%मा कोलेस्ट्रोल, 10%मा मधुमेह र 1% बालबालिकामा बाथ मुटु रोग देखिएको छ। स्वास्थ्यमा प्रतिकूल असर पार्ने व्यवहारहरू मुटु रोगका मुख्य कारण बनेका छन्। करिब 90% नेपालीले मुटु मैत्री खाना सेवन गर्दैनन्। सहरमा बस्ने 50% भन्दा बढी नेपालीले नियमित व्यायाम नगर्ने र 40%ले चुरोट वा सुर्ती सेवन गर्ने तथ्याङ्क छ। त्यस्तै मानसिक तनाव, वातावरणीय प्रदूषण, अशुद्ध पानी, विषादीयुक्त तरकारी तथा फलफुलहरूले पनि मुटु रोगको जोखिम बढाइरहेका छन्। बालबालिकामा बढ्दो मोटोपन। मोटोपन पनि मुटु रोगको प्रमुख कारणमध्ये एक मानिन्छ। हाल विश्वभर 30 करोड भन्दा बढी मानिस मोटोपनको शिकार छन् भने 5 वर्ष मुनिका 2 करोड 20 लाख बालबालिकाको तौल आवश्यकता भन्दा बढी छ। नेपालमा पनि बालबालिकामा चिन्ताजनक रूपमा मोटोपन बढिरहेको छ। अत्याधिक खाना खुवाउने, अस्वस्थ भोजन दिने प्रवृत्तिले हाल देशका 20% बालबालिकामा मोटोपन देखिएको छ। अब हेरौँ मुटु सम्बन्धी केही प्रमुख रोगहरू र तिनका लक्षण। एरिथमिया। एरिथमिया भन्नाले मुटुको धड्कन अनियमित हुनु हो। यस अवस्थामा मुटुको धड्कन कहिले असामान्य रूपमा तीव्र, कहिले अत्याधिक सुस्त हुन्छ। यो रोग मुटुको धड्कन नियन्त्रण गर्ने इलेक्ट्रिक तरङ्गहरू ठिकसँग काम नगर्दा हुन्छ। लक्षणहरू: अचानक धड्कन तीव्र वा सुस्त हुनु, रक्तचाप कम हुनु, छाती, गला वा गर्दनमा दुखाइ, बोल्न गाह्रो हुनु, चक्कर लाग्नु, थकान महसुस हुनु, सास फेर्न गाह्रो हुनु, धड्कन रोकिएर पुनः सुरु हुनु। एथेरोस्क्लेरोसिस। यो रोगमा मुटुमा रगतको आपूर्ति कम हुन्छ। धमनीहरूमा बोसो, कोलेस्ट्रोल वा अन्य पदार्थको थुप्रो जम्नाले रक्त प्रवाह हुँदैन। लक्षणहरू: हात खुट्टा चिसो हुनु, कम्पन वा कमजोरी महसुस हुनु, सास फेर्न गाह्रो हुनु, टाउको दुखाइ, अनुहार सुन्निनु, प्यारालाइसिस। जन्मजात हृदय दोष। शिशुको गर्भावस्थामै हृदय वा रक्तवाहिनी विकासमा गडबडी आएर हुने हृदय दोष हो। यसका लक्षण जन्मपछि तुरुन्तै वा केही समयपछि देखिन सक्छन्। लक्षणहरू: ओठ, कान, नङ आदि निलो हुनु, सास फेर्न गाह्रो हुनु, बारम्बार फोक्सोको संक्रमण, छिटो थकाइ लाग्नु, दुध पिउन कठिनाई, पसिना आउनु, तौल नबढ्नु वा घट्नु, खुट्टा, पेट र आँखा सुन्निनु, अचानक बेहोस हुनु। कोरोनरी धमनी रोग। धमनीभित्र प्वाल जम्नाले रगत प्रवाह प्रतिबन्धित हुने अवस्थालाई कोरोनरी धमनी रोग भनिन्छ। मुटुसम्म अक्सिजनयुक्त रगत नपुग्दा गम्भीर अवस्था आउन सक्छ। लक्षणहरू: छातीमा दुखाइ वा थिचिएको महसुस, बेचैनी वा अत्याधिक पसिना आउनु, सास फेर्न गाह्रो हुनु, पेट फुल्नु, ग्यास वा अपचको समस्या। कार्डियोमायोप्याथी। यो रोगमा मुटुको मांसपेशी कडा, मोटो वा कमजोर हुन्छ। प्राय अत्याधिक मानसिक तनाव, उच्च रक्तचाप वा अन्य कारणले हुने यो समस्या हार्ट फेलको कारण बन्न सक्छ। लक्षणहरू: सास फेर्नमा समस्या, आरामको अवस्थामै पनि, खुट्टा सुन्निनु, पेट फुल्नु, थकान लाग्नु, धड्कन असामान्य हुनु। हर्ट इन्फेक्सन। शरीरको अन्य भागबाट मुटुसम्म पुग्ने ब्याक्टेरियाले गर्दा हुने संक्रमण हो। खास गरी पहिले नै मुटुमा समस्या भएकाहरूलाई यो जोखिम बढी हुन्छ। लक्षणहरू: छाती दुखाइ, ज्वरो आउनु, चिसो महसुस हुनु, शारीरिक कमजोरी।
नेपालमा हाल देखिएका मुटु सम्बन्धी रोगहरूमध्ये कोरोनरी मुटु रोग, बाथ मुटु रोग र उच्च रक्तचाप सबैभन्दा बढी छन्। चिकित्सकहरूका अनुसार मुटु रोग विशेष गरी कोरोनरी मुटु रोग तीव्र रूपमा बढ्दै जानुको प्रमुख कारण मानिसको बदलिदो जीवनशैली हो। अहिलेको जीवनशैली अस्वस्थकर बनेको छ। मानसिक तनाव बढ्दो, नियमित व्यायामको कमी, धुम्रपान र मद्यपानको लत अनि चिल्लो खाना र मासुको बढी सेवन तथा सागसब्जी र फलफुलको न्यून मात्राले मुटुमा गम्भीर असर पारिरहेको छ। नेपालमा 28% जनसङ्ख्याले धुम्रपान गर्ने तथ्याङ्कले देखाउँछ, जुन कोरोनरी मुटु रोगको प्रमुख कारण मानिएको छ। त्यसपछि उच्च रक्तचाप दोस्रो प्रमुख कारकका रूपमा देखा परेको छ। अन्य कारणहरूमा मधुमेह, मोटोपन, तनाव र वंशानुगत कारकहरू पर्छन्। भौगोलिक अवस्थाका आधारमा हेर्दा पहाडी र हिमाली ग्रामीण क्षेत्रहरूमा विशेष गरी बाथ मुटु रोग र दम खोकीका कारण मुटु सुन्निने रोग अधिक देखिन्छ। तराई र सहरी क्षेत्रमा भने उच्च रक्तचाप, मधुमेह र कोरोनरी मुटु रोगको समस्या तीव्र गतिमा फैलिँदैछ। हृदयघातका प्रमुख कारणहरू: परिवर्तनीय, धुम्रपान, उच्च रक्तचाप, मधुमेह, उच्च रक्त कोलेस्ट्रोल, शारीरिक व्यायामको कमी, मोटोपन, मानसिक तनाव। अपरिवर्तनीय, वंशानुगत, वृद्धावस्था। आजको युगमा मुटुरोग एक गम्भीर र प्राणघातक स्वास्थ्य समस्याका रूपमा फैलिँदै गएको छ। यसको प्रमुख कारण आधुनिक सभ्यता र औद्योगिकरणसँगै आएको जीवनशैलीमा व्यापक परिवर्तन हो। मानिसहरू दिन प्रतिदिन मानसिक तनाव, धुम्रपान, अत्याधिक मद्यपान, उच्च रक्तचाप, मधुमेह, अत्याधिक चिल्लोयुक्त खाना र शारीरिक निष्क्रियतातर्फ आकर्षित हुँदै गइरहेका छन्। विशेषज्ञहरूका अनुसार छोटकरीमा भन्ने हो भने यो सब अस्वस्थ जीवनशैलीको परिणाम हो। हृदयघातको रोकथामको मूल मन्त्र जीवनशैलीमा सुधार। हृदयघात तथा मुटु सम्बन्धी रोगहरू रोक्नका लागि सबैभन्दा प्रभावकारी उपाय भनेको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउनु हो। धुम्रपान तथा सुर्ती सेवनको त्याग। धुम्रपान छाडेमा हृदयघातको सम्भावना 50% घट्छ। सन्तुलित आहारको अपनत्व। चिल्लो, नुन र कोलेस्ट्रोलको सेवन न्यून बनाउने। चिल्लो पदार्थ दैनिक क्यालोरीको 30% भन्दा कम, नुन दिनको 5 ग्राम भन्दा कम, कोलेस्ट्रोल दिनको 300 मिलिग्राम भन्दा कम। पौष्टिक भोजनको प्राथमिकता। सागसब्जी, फलफुल, गेडागुडी पर्याप्त मात्रामा सेवन। नियमित शारीरिक व्यायाम, दैनिक 30 मिनट हिँड्ने, गति 4 किलोमिटर प्रति घण्टा। योग, ध्यान तथा तनाव निवारण अभ्यास। शारीरिक तौल सन्तुलनमा राख्ने, मद्यपान घटाउने वा नियन्त्रण गर्ने, सकारात्मक सोच र चिन्ता मुक्त जीवनशैलीको विकास। माया, प्रेम, आत्मीयता र सामाजिक सम्बन्धमा दृढता। मुटु रोग रोकथामका लागि स्वास्थ्य क्षेत्रमा दिगो प्रयास आवश्यक छ। रोगको सुरुवाती चिन्ह र लक्षणप्रति सचेतता बढाउनुका साथै समुदायमा नियमित स्वास्थ्य जाँच, शिक्षामूलक कार्यक्रम र जनचेतना अभिवृद्धि गर्नुपर्ने हुन्छ। सरकारले स्वास्थ्य नीतिहरूमा सुधार गरी पोषण र व्यायामलाई प्राथमिकता दिनुका साथै प्रदूषण नियन्त्रण र मानसिक स्वास्थ्य सेवाहरूमा लगानी बढाउन आवश्यक छ। व्यक्तिगत रूपमा पनि जीवनशैली सुधार, नियमित चिकित्सकीय परामर्श र मानसिक सन्तुलन कायम राख्न विशेष ध्यान दिनुपर्छ।
रिपोर्ट हेरिहाल्नुभयो। आउनुहोस् अब यिनै विषयमा कुराकानी गर्नको लागि नेपालमा मुटु रोगको अवस्था कस्तो छ, मुटु रोगीको अवस्था कस्तो छ, मुटु रोग के हो, के कारणले लाग्छ लगायतका विषयमा चर्चा गर्नको लागि यति बेला हामीसँग हाम्रो स्टुडियोमा कार्डियोलोजिस्ट डाक्टर चन्द्रमणि अधिकारी र प्रोफेसर डाक्टर राजेन्द्र खोजु आज हामीसँग हुनुहुन्छ। कार्डियोलोजिस्ट डाक्टर चन्द्रमणि अधिकारीको विषयमा कुराकानी गर्नुपर्दाखेरि उहाँ शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा हुनुहुन्छ भनेदेखि कार्डियोलोजिस्ट प्रोफेसर डाक्टर राजेन्द्र खोजुको विषयमा कुराकानी गर्नुपर्दाखेरि उहाँ धुलीखेल हस्पिटलसँग एसोसिएट हुनुहुन्छ। आउनुहोस् उहाँहरू दुवैजनालाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद। धन्यवाद।
मैले कार्यक्रमको सुरुवातमा चाहिँ डाक्टर चन्द्रमणि सरबाट गर्न चाहेँ। केही दिन अगाडि मात्रै भारतीय एकजना अभिनेत्रीको कार्डियाक अरेस्टबाट डेथ भयो। त्यसपछि सामाजिक सञ्जालमा थुप्रै चर्चाहरू भए। हुन त यो भारतमा घटेको घटना हो, यद्यपि हार्टसँग जोडिएको कारणले गर्दा र आज हामी हार्टको कुरा गरिरहँदाखेरि नि नेपालको सन्दर्भमा चाहिँ के छ, किन अर्ली एजमा चाहिँ हर्ट अट्याक बढिरहेको हो कि कार्डियाक अरेस्ट बढिरहेको हो कि भन्ने जस्तो महसुस भइरहेको हो कि, अथवा चाहिँ यहाँले चाहिँ कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ, नेपालको सन्दर्भमा के छ?
नेपालको सन्दर्भमा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा गरेको अध्ययनले चाहिँ के देखाउँछ भने हामी यङ एमआई भन्छौँ, युवा अवस्थामा हुने हृदयघात चाहिँ 45 वर्ष वा सोभन्दा कम उमेरको मान्छेलाई भएको हृदयघातलाई जनाउँछौँ। हामीले गरेको अध्ययनमा विगत दुई तिनवटा अध्ययनहरू छन्, ती सबै अध्ययनले के देखाएको छ भने हाम्रोमा त्यस्ता 45 वर्षभन्दा कम उमेरका हृदयघात भएर आउने बिरामीको सङ्ख्या लगभग 12% छ। यो अन्य देशहरूको तुलनामा बेसी हो। र त्यो मात्र होइन कि साउथ एसियामा नै संसारका वेस्टर्न कन्ट्रीहरूको जुन average age of heart attack हुने एज छ त्यो र साउथ एसियाको हर्ट अट्याक हुने एज एभरेज एजमा चाहिँ लगभग 10 वर्ष फरक छ। हामी चाहिँ उनीहरूको तुलनामा 10 वर्ष अगाडि नै हामीलाई हृदयघात भएको घटनाहरू छ। अब तर यो कार्डियक एरेस्ट र हार्ट एट्याकमा चाहिँ अलिकति फरक छ हैन। जस्तै हार्ट एट्याक भएर कार्डियक एरेस्ट हुनसक्छ, तर कार्डियक एरेस्टको कजहरू चाहिँ धेरैवटा छ। जस्तै यसमा चाहिँ यो हाइपरट्रोफिक कार्डियोमायोप्याथी भन्छौँ, कोरोनरी एनामोली भन्छौँ, त्यसपछि यो च्यानलोप्याथी भन्छौँ। मुटुको मांसपेशीको सेल लेभलमा, सेलुलर लेभलमा अथवा कोष लेभलमा चाहिँ हुने केही च्यानलहरू हुन्छन् जसले चाहिँ कोशिकाभित्र यो केही पदार्थहरू तलमाथि गर्ने हुन्छन्। त्यस्तो कोषको त्यो च्यानलमा पनि प्रब्लम आउँदाखेरि पनि यस्तो किसिमको रोग लाग्छ, जसमा चाहिँ हुने के हो भने कार्डियक एरेस्टमा चाहिँ अचानक मुटुको चाल गडबड हुने या त मुटुको चाल बन्द हुने, यो चाहिँ कार्डियक एरेस्ट हो। त्यसैले यो दुईवटा कुरालाई पहिले सुरु छुट्याउनु जरुरी छ, हृदयघात र कार्डियक एरेस्ट फरक फरक हो।
कार्डियाक एरेस्टमा फरक छ।
तर हाम्रोमा अहिले के हो भने एक त जीवनशैलीको परिवर्तन आयो, त्यसैले युवा अवस्थामा हृदयघात बढ्यो। अर्को हामीले धेरैभन्दा धेरै हृदयघातका बिरामीहरूलाई डायग्नोसिस गर्न सकेका छौँ, किनभने हाम्रा स्वास्थ्य संस्थाहरू ठाउँ ठाउँमा पुगेका छन्। दोस्रो, अर्को चाहिँ यस्ता सेलिब्रिटीहरूको मृत्यु हुँदाखेरि जुन कुरा आउँछ त्यसबाट पनि हाम्रा जनताहरूमा अथवा हामी पब्लिकमा पनि अवेरनेस बढिरहेछ कि हार्ट एट्याक यो कार्डियक एरेस्टहरूको कुरा बढिरहेको हुनाले हामीले यस्ता कुराहरू अझ धेरै सुन्नेवाला छौँ।
डाक्टर राजेन्द्र सरसँग मैले चाहिँ आउन चाहेँ। डाक्टर राजेन्द्र, अब यही विषयलाई अलिकति जोड्दै जाने हो भने उहाँले सेलिब्रिटीहरूको कुरा गर्नुभयो होइन। सरसर्ती हेर्ने हो भने सेलिब्रिटीहरूको लाइफस्टाइल हामीले कल्पना गरेको, अब उनीहरू जिम जान्छन्, योगा गर्छन्, अनेक उनीहरूको डायट प्लान पनि हेरेर कुरा गर्छन्, डायट पनि डाइटिसियनलाई देखाएर खान्छन् भन्ने किसिमको एउटा बुझाइरहेको छ। तर अधिकांशमा हेर्ने हो भनेदेखि चाहिँ फेरि उनीहरूलाई नै पो बढी भइरहेको हो कि क्या हो त मुटु रोग भन्ने किसिमको चाहिँ एउटा आम पब्लिक धारणा छ, चाहे सेलिब्रिटी होस्, चाहे बिजनेसम्यान होस्, अथवा चाहिँ एउटा जसले चाहिँ हाइफाई लाइफस्टाइल जिरहेको छ नि होइन, उनीहरूमा चाहिँ बढी छ कि भन्ने किसिमको एउटा बुझाइ पनि रहेको छ। त्यो भित्र केही सत्यता छ कि अथवा यो एउटा सामाजिक सञ्जालको कारणले गर्दाखेरि मान्छेले आफैले दिमागमा बनाएको बुझाइ मात्रै हो?
अब हामीले तथ्याङ्कलाई नै हेर्ने हो भने चाहिँ धेरैजसो जुन यङमा वयस्क ग्रुपमै हुने हार्ट एट्याक हो, त्यसमा अब दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा छ। एउटा त जेनेटिक्स हो, वंशानुगत रूपमा कसैलाई चाहिँ यो हार्ट एट्याकसँग रिलेटेड कुराहरू छ नै छ। On top of that lifestyle, जुन चाहिँ लाइफस्टाइलमा अहिले यहाँले भन्नुभएको जस्तो सेलिब्रिटीहरूले राम्रो लाइफस्टाइल जिराखेको छ कि भन्ने प्रश्न उठ्छ। म त्यसमा ठ्याक्कै यही नै त भन्न सक्दिनँ,
भन्न सक्ने अवस्था त रहन्न,
तर उहाँहरूको लाइफस्टाइल नराम्रोपना पनि छ नि त। राम्रो सुत्नु भएको छ कि छैन, स्ट्रेसबाट मुक्त छ कि छैन, जिम र डाइट मात्र त होइन, अब धुम्रपान छ कि छैन, एकदम अत्याधिक मद्यपान छ कि छैन, एक्सर्साइज गर्नुहुन्छ कि गर्नुहुन्न, अरू लाइफस्टाइलका भेराइटिजहरू छ, चिनी रोग छ कि छैन, उच्च रक्तचाप छ कि छैन, यो कुराहरू पनि सबै रिस्क फ्याक्टरमै पर्छ।
मात्रै मापक होइन।
यस्तो रिस्क फ्याक्टर अहिलेको यङहरूमा चाहिँ बढिराखेको देखिन्छ। अहिले स्मोकिङको रेट हाई छ, अहिले डायबिटिजको छिटो हुने प्रक्रिया धेरै देखिरहेछ, धेरैलाई छिटो छिटो देखिन्छ, उच्च रक्तचाप धेरैलाई देखिन्छ, स्ट्रेस धेरैलाई देखिन्छ। यो सबै कुरा चाहिँ एड अन हुँदै जान्छ। जसलाई वंशानुगत रिस्क छ त्यसमा यो कुराहरू रिस्क फ्याक्टर पनि एड अन भएपछि अनि यङमा हार्ट एट्याक हुन सक्ने प्रबल सम्भावना हुन्छ। अब सेलिब्रिटी त एकजनाको भएपछि उसले अब 100 जना सेलिब्रिटीलाई रिप्रेजेन्ट गर्ने जस्तो भयो कि होइन, त्यसैले गर्दाखेरि हुनसक्छ।
त्यही त।
तर डेटा हेर्ने हो भनेदेखि सबैलाई एउटै खालको नै हुनुपर्छ जस्तो मलाई लाग्छ।
यङ एजमा चाहिँ बढी देखिएको छ कि अथवा चाहिँ ओल्ड एजमै पुगेपछि चाहिँ धेरै देखिन्छ? किनभने यसलाई कसरी पनि तुलना गरिन्छ भने नि, यङ एजमा अब चेन स्मोकरदेखि लिएर अनेक कुराहरू चाहिँ त्यहाँ चाहिँ आएको हुन्छ, ड्रिङ्क्स गर्छन्, साथीभाइसँगको एउटा किसिमको स्ट्रेस भनेर भनिन्छ होइन। तर ओल्ड एज अथवा चाहिँ तपाईँको चाहिँ आफ्टर 40 भनेर भनौँ न, आफ्टर 40 टु 60 पनि त एउटा चाहिँ ऊ चाहिँ काम गरेरै खाने उमेर भइरहेको हुन्छ नि होइन। तर उनीहरूमा चाहिँ कम्पेरिटिभ अघि सरले भन्नु नि 12% भनेको त युथ एजमा त एकदमै युज हो नि त होइन। तर त्यही कुरा चाहिँ आफ्टर 40 चाहिँ कम देखिएको भयो कि किन यस्तो किसिमको चाहिँ डिफ्रेन्सेस आइरहेको छ भनेर डाक्टर राजुबाट मैले सुरु गरेँ। यही प्रश्नमा चाहिँ डाक्टर चन्द्रमणिका पनि सरका पनि आउँछ।
त्यो खास 12% युथमा देखिए पनि मोर देन 40-45 इयर्समा अझ बढी देखिन्छ।
बढी छ है रेसियो धुलिखेल हस्पिटलकै कुरा गर्ने हो भने पनि धेरै छ है राजेश सर।
जहाँ पनि छ। Age is a one of the risk factor, age र मेल जेन्डर पनि, पुरुषहरू पनि एउटा रिस्क फ्याक्टर हो। पुरुषहरूलाई महिलाभन्दा धेरै हुन्छ मायोकार्डियल इन्फार्क्सन अथवा हार्ट एट्याक, तर महिलाहरूको पनि मेनोपज भइसकेपछि फेरि रिस्क बढ्छ। त्यो मेनोपज भइसकेपछि रिस्क बढ्छ, तर एज चाहिँ एउटा रिस्क फ्याक्टर भएको हुनाले एज बढ्दै गइसकेपछि एथेरोस्क्लेरोसिस, यसको मेन कारण चाहिँ एथेरोस्क्लेरोसिस हो। भित्रको कोरोनरी आर्टरी साँघुरो हुँदै जाने हो, त्यो चाहिँ बढ्दै जाने भएको हुनाले अरू अलिक बढी उमेर भइसकेपछि चाहिँ हार्ट एट्याकको सम्भावना चाहिँ बढ्छ नै बढ्छ।
महिला र पुरुषको हकमा पुरुषलाई किन बढी हुने, महिलालाई किन बढी हुने?
अब यसमा महिलाहरूमा एस्ट्रोजेन भन्ने हर्मोन हुन्छ जुन चाहिँ केही हदसम्म प्रोटेक्टिभ हुन्छ। पुरुषहरूमा टेस्टोस्टेरोन भन्ने हर्मोन हुन्छ हैन। यो हर्मोनको डिफरेन्सेसले गर्दाखेरि महिला पुरुषहरूमा चाहिँ रिस्क हाई हुन्छ। एस्ट्रोजेनले चाहिँ प्रोटेक्सनको काम गर्छ केही हदसम्म। 100% नै त भन्न सकिँदैन। महिलाहरूमा पनि मेन्स्ट्रुएसन भइराखेका मान्छे पनि हार्ट एट्याक भएर आएको छ, एकदम कोरोनरी आर्टरी ब्लक भएरै आएको छ। तर कम्पेरिटिभली चाहिँ तथ्याङ्कले त्यो देखाउँछ कि महिलाहरूमा चाहिँ मेन्स्ट्रुएसन फेजहरूमा चाहिँ अलिक कम देखिन्छ हार्ट एट्याक।
यही एज वाइजको अलिकति एनालिटिकल हिसाबले कुरा गरौँ न।
एज वाइजमा चाहिँ के हो भने अघि सरले पनि भनिसक्नुभयो, एज बढ्दै गएपछि हृदयघात हुन सक्ने सम्भावना बढ्छ होइन। तर के हो भने वेस्टर्नहरूको जुन स्टडीहरूमा चाहिँ के देखेको छ भने average age of heart attack चाहिँ उनीहरूको बेसी छ। भन्नु मतलब उनीहरूले आफ्नो प्रिभेन्सनको अरू कुराहरूलाई फोकस गरे, जसले गर्दा हर्ट एट्याक हुने एभरेज हर्ट एट्याक हुने एज चाहिँ बेसी छ। तर हाम्रो जस देशमा जहाँ प्रिभेन्टिभ वर्क, प्रिभेन्टिभ कार्डियोलोजी अथवा प्रिभेन्सनको पार्टमा धेरै नभएको र अहिले विकास सँगसँगै होइन, हाम्रो विकासको सँगसँगै हाम्रो लाइफस्टाइलमा आएको परिवर्तन चाहिँ एकदमै महसुस गर्न सकिन्छ होइन। हाम्रोमा एक्सर्साइजको कमी छ, किनभने अहिले हामीले हिँड्न छोडिसक्यौँ होइन। दोस्रो नम्बरमा हाम्रोमा चुरोट खाने मान्छेहरूको सङ्ख्या पनि निकै बढेको छ होइन। र अहिले हामी चाहिँ फास्ट फुड मन पराउँछौँ, किनभने हामी अहिले यो वेस्टर्न कल्चर चाहिँ हामीले सहिलेसँग भित्राउन सकेका छौँ। फास्ट फुडको एभाइबिलिटीसँगै हामी फास्ट फुडमा एकदम मोहित भएको छौँ। सहिलो छ, खाना पकाउन गाह्रो छ हाम्रो खानाहरू, जसले गर्दा चाहिँ किनभने हाम्रो जुन लाइफस्टाइलको चेन्ज आएको कारणले गर्दा त्यो एज चाहिँ घटेर गएको छ।
डाक्टर साहब, यो लाइफस्टाइलको चेन्ज भनिरहँदाखेरि नि अब यो मैले अघि पनि हजुरलाई भने अहिले सामाजिक सञ्जालमा विभिन्न कुराहरू आइरहेको छ होइन। लाइफस्टाइलको चेन्ज कुरा गर्दाखेरि युथमा भइरहेको 12%लाई नै एकैछिन मापक लियौँ होइन, युथमा भइरहेको जुन त्यो हार्ट डिजिजको रिस्क फ्याक्टर एकदमै हाई भइरहेको छ, यो चाहिँ उसको त्यही पेरिफेरीको उसको एज फ्याक्टरले त्यही पेरिफेरीको चाहिँ उसको एजको कारणले गर्दाखेरि मात्रै डिटर्माइन भएको हो कि अथवा चाहिँ उसको बच्चैदेखि ऊ कसरी चाहिँ हुर्क्यो त्यसले पनि अर्थ राख्छ?
त्यसले पनि अर्थ राख्छ, त्यसले पनि अर्थ लाग्छ, त्यसले पनि अर्थ लाग्छ।
अर्थ राख्छ है।
तर हामीले त्यही भन्न खोजेको कुरा पनि ऊ एक्सर्साइज गरेर त आजको आज छोड्या होइन नि त, ऊ त जन्मदैखेरि छोड्यो, जन्मदैखेरि छोड्यो, उसको युथ भएपछि मात्र अब 16-18 वर्षदेखि नै खान थाल्छन् होला नि त यसमा त, त्यो त थाहा छैन हामीलाई।
चुरोट रक्सी त उसले त युथ भएपछि मात्रै खायो नि त होइन,
तर हामीले गरेको अध्ययनमा के पाइएको छ भने युवा अवस्थामा हृदयघात भएर आएका मान्छेहरू धेरैजसो चुरोट र खैनीको सेवन गर्ने मान्छे छन्। त्यही कुरा यदि एडल्टमा गएर हेऱ्यो भने त्यो कम छ। र हामीले चाहिँ के हो भने यो हृदयघात हुने भनेको एउटा कुनै कारणले होइन कि मल्टिफ्याक्टोरियल इस्यु हो क्या, त्यो यसलाई ओभरअलमा हेर्नुपर्छ। एउटै पोइन्टबाट हेर्नुभयो भने त्यो समाधान हुँदैन। हामीले बुझ्ने कुरा पनि चुरोट खाने मान्छेलाई चुरोट नखाने मान्छेको तुलनामा हृदयघात हुने सम्भावना बेसी हुन्छ।
बच्चैदेखि उसको लाइफस्टाइल कस्तो छ भन्ने कुराले चाहिँ डिटर्माइन गर्छ कि गर्दैन?
गर्छ बच्चैदेखि उसको खानापानको हेबिट र किनभने हामीले हृदयघातमा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कोलेस्ट्रोललाई लिन्छौँ। इभन ब्लड प्रेसरभन्दा पनि अझ इम्पोर्टेन्ट चाहिँ कोलेस्ट्रोल हो। जस्तै अहिले हामीले धेरै डायग्नोसिस गर्न थालेका छौँ, एकदमै शरीरमा खानपिनले मात्र उसको कोलेस्ट्रोल त्यति हुँदैन, त्यति नहुनु पर्ने। उसको जेनेटिकल डिसअर्डर छ जसले गर्दा कोलेस्ट्रोलको एब्जर्प्सन बेसी हुने अथवा कोलेस्ट्रोलको मेटाबोलिजममा प्रब्लम हुने मान्छे र उनीहरूको कोलेस्ट्रोल यति बेसी हुन्छ, त्यस्ता मान्छेलाई हृदयघातको सम्भावना 6 गुणाले बेसी हुन्छ। त्यस्ता बिरामी पनि हामीले देख्न थालेका छौँ अहिले। यो हाम्रो साइन्सको डेभलपमेन्ट हो। तर त्यसैको सँगसँगै के छ भने हाम्रो खानपान, तपाईँले आजभन्दा 15 वर्ष अथवा 20 वर्ष अगाडिको हाम्रो खानपान र अहिलेको खानपान र हाम्रो बच्चाहरूले व्यतीत गर्ने लाइफ र त्यो बच्चाहरूले हामी त्यो बेलामा 20 वर्ष अगाडिको व्यतीत गर्ने लाइफस्टाइलमा धेरै फरक छ। त्यो कारणले गर्दाखेरि नि अहिले युवा अवस्थामा हर्ट एट्याक भएको कारण चाहिँ के भने त्यो चेन्ज चाहिँ क्रमशः चाहिँ भइरहेछ नि त। हामी एक्सर्साइज नगर्ने कुराहरू पनि बढ्दै गएछ होइन। अझ पछि गएर हामीले यो विकराल रूपमा देख्छौँ कि भन्ने डर हो हामीलाई। त्यसैले हामीले अहिले काम गरिरहेको भनेको चाहिँ रोगको उपचार मात्र होइन, सीमित भएर हामी सक्दैनौँ। अब हामीले अहिलेदेखि आजको मितिदेखि यदि हामीले भविष्यमा गएर हृदयघातको सङ्ख्यालाई बढाउने हो भने आजको मितिदेखि हामीले प्रिभेन्सनमा काम गर्नुपर्छ र त्यसको रिजल्ट निक्लिन टाइम लाग्छ। It's not a single day work के, it takes time.
Doctor खोजु, यो आइसोलेसनमा बस्ने जुन प्रवृत्ति पछिल्लो समय आयो भएको छ नि, यो चाहिँ सहर बजारमा होइन, एक्लोपन अथवा अझ एक्लोपन पनि नभनौँ, आफ्नो आफ्नो इन्डिभिजुअलिस्टिक लाइफस्टाइल चाहिँ उनले जिउने होइन, यसले पनि हार्ट डिजिजमा असर गर्छ?
यसमा अब अघि नै डाक्टर साहबले भन्नुभएकोमा एउटा फेरि मैले आफ्नो यो जुन चाइल्डहुडमा अहिले ओबेसिटी बढेको छ नि, अघि नै यहाँले भन्नुभएको
कृपया प्लिज प्लिज। मैले त्यसलाई पनि थोरै लिङ्क गर्न चाहिँ कसरी चाहेँ भने नि होइन, बच्चाहरू पनि हिजो आज चाहिँ तपाईँको एक्लै बस्न रुचाउने, मोबाइल गेमहरू गर्ने, त्यसलाई पनि थोरै जोड्दै कुरा गरौँ न।
त्यही नै, किनभने यो चाइल्डहुड ओबेसिटी सबभन्दा ठुलो प्रब्लम छ क्या अहिले, होइन। यहाँले भन्नुभएको जस्तो हार्ट एट्याक भएको 30 वर्षमा एकपल्ट स्मोकिङ, हाइपरटेन्सन, डायबिटिज मात्र रिलेटेड छैन। बच्चैदेखि एथेरोस्क्लेरोसिस भन्ने अघि नै सरले भन्नुभयो, जुन लिपिडहरू छ नि, चिल्लोहरू बिस्तारै थिग्रिँदै थिग्रिँदै जाने भने त समय लाग्ने कुरा हो नि त। त्यो त अहिले खास भन्ने हो भने एथेरोस्क्लेरोसिसको बिन्दु त आमाको पेटभित्रबाट नै सुरु हुन्छ, गर्भबाटै सुरु हुन्छ, तर त्यसलाई बढाउँदै लाने चाहिँ पछिको लाइफस्टाइल हो क्या सबै। अनि बच्चा बेलामा अहिले यहाँले भन्नुभएको जस्तो खानेकुरा एकदमै धेरै सुगरी र चिल्लो नुन यो बढी छ, अनि खेलकुदहरू एकदम कम छ, त्यसैले गर्दा त्यो बिस्तारै त्यो बढ्दै गइराखेको छ। एउटा कुरा छ भने एक्लोपनाको कुरामा के छ, त्यसमा दुईवटा कुराले रिलेट गर्छ, एउटा फिजिकल एउटा मेन्टल। फिजिकलमा त शारीरिक व्यायाम नै भएन र खाएको इनर्जी क्यालोरीहरू चाहिँ प्रयोग नै भएन, त्यो स्टोर हुँदै गयो। त्यो क्यालोरी स्टोर हुनु भनेको शरीरले स्टोर गर्ने त फ्याटको रूपमा हो, त्यतातिर गयो भने मानसिक रूपमा पनि ऊ एक्लोपना भएपछि ग्रुपमा एसिमिलेट हुन नसकेपछि उसको चाहिँ एकोहोरो हुन्छ र स्ट्रेस चाहिँ बढ्दै जाने कुरा आउँछ। Stress is a big factor for heart attack है, हामीले पहिला पहिला पनि देखिआएको।
डाक्टर साहब, अब हजुर साहित्यिक रूपमा पनि कलम चलाउनुहुन्छ, अघि डाक्टर अधिकारीले पनि अलिकति अफेयर कुरा गर्नुभयो होइन, यो स्ट्रेस लेभल भन्ने चिज चाहिँ यो सबै इमोसनल फ्याक्टर हो नि त होइन, इमोसनल फ्याक्टरले यो फिजिकल्ली अथवा चाहिँ केमिकल रियाक्सनलाई चाहिँ कसरी असर गर्छ?
अब यो त एकदम कम्प्लेक्स कुरा हो, अहिलेको यो सेसनमा हामी सबै भन्नु नसकौँला।
एकदमै छोटो रूपमा के चाहिँ हुन्छ त्यो चाहिँ होइन, जसको कारणले गर्दा?
भेरी सिम्पल कुरा भन्ने हो भनेदेखि भेरी सिम्पल, अहिले हामी मुटुको कुरा गरिराखेको हुनाले भनौँ, हामी एकदम शान्त वातावरणमा बस्यौँ, ध्यान गरेर बस्यौँ, आराम गरेर बस्यौँ भने हाम्रो हार्टबिट कम हुँदै जान्छ। नर्मली 60 to 80 हुनुपर्नेमा 60 भन्दा बिलो 50मा झर्छ। कसै कसैले राम्रै योग गर्ने ध्यान गर्नेको त 40मा झर्छ भने अलि एक्साइटेड हौँ होइन, फिल्म हेर्न जाउँ, साथीभाइसँग हाँसौँ, अलिक अरू खालको चिजले हामीलाई अब जस्तै क्रिकेट गेम हेऱ्यो, फुटबल हेऱ्यो, यस्तोमा एक्साइटमेन्ट हुने हार्टबिट बढ्छ। किनभने त्यो भनेको चाहिँ हाम्रो माइन्ड सेटबाट हार्टको रेटहरू तलमाथि गर्छ। अटोनोमिक नर्भस सिस्टम हुन्छ भित्र, एउटाले बढाउँछ अर्कोले घटाउँछ। बढ्यो भने शरीरलाई काम पनि धेरै, मुटुलाई धेरै काम पनि भयो, अनि हार्ट रेट बढ्न साथ त मुटुलाई समस्या हुन्छ नि त। अनि त्यही भन्छ हामीलाई, कसैलाई चाहिँ एकदम चिन्ता भयो, एकदम माया लाग्यो अथवा एक्साइटमेन्ट भयो भनेदेखि मुटुभित्र हुन्छ कि भन्छ, हृदयभित्र हुन्छ कि भन्छ। हृदयले त देखाउने मात्र हो, किनभने छिटो छिटो चल्छ नि त मुटु, तर हुने त माइन्ड सेटमा हो होइन। अनि शान्त भयो भनेदेखि हृदयले पनि आराम पाउँछ। त्यसैले गर्दाखेरि यो सबै कुरा केमिकल मेडिएटर यो अटोनोमिक नर्भस सिस्टममा मात्र होइन, अरू धेरै कुरामा।
त्यही त, यो चाहिँ के भने चिन्ता भन्ने चिज, यो इमोसन भन्ने चिजलाई चाहिँ धेरै हार्टसँग मात्रै जोडिएको होइन कि अरू विभिन्न रोगहरूसँग पनि हामीले चाहिँ जोडेर हेर्छौँ नि त। त्यही कारणले गर्दा अब सरसर्ती हेर्ने हो भनेदेखि त इमोसन is all about यो चाहिँ के भने तपाईँको व्यक्तिको मानसिक कुराहरू भयो नि त होइन, तर बडीले फिजिकल्ली वर्क गरेको छ कि छैन भने त केमिकल रियाक्सन, केमिकल्ली ऊ चाहिँ उसले काम गर्ने हो। त्यही भएर यसको टाइअप चाहिँ कसरी हुन्छ भन्ने मात्रै कुरा हुँदो रहेछ कि डाक्टर साहब। हजुरले केही त्यसमा एड गर्न चाहनुभयो डाक्टर साहब?
यसमा चाहिँ यो अलिक कम्प्लेक्स कुरा हो। यसमा चाहिँ हर्मोनदेखि लिएर चिन्ता अथवा खुसीमा जुन ब्रेनबाट प्रोडक्सन हुने विभिन्न केमिकलहरूको रियाक्सन हो कि यो त्यसैले it's is not that simple होइन। यसको चाहिँ यो किन हुँदैन भन्ने भन्दा नि यसमा it's a complex procedure. मान्छेको शरीर यति कम्प्लेक्स छ कि हामीले बुझेको ल 5% पनि छैन होला होइन। हामी त यति अनभिज्ञ छौँ, यो कसरी हुन्छ के हुन्छ भने। जस्तै तपाईँले अघि सोधेकोमा हृदयघातको जुन कारण छ अहिलेसम्म यही कारणले भनेर हामीले कहिले पनि भन्न सकेका छैनौँ। हामी के भनिरहेछौँ भने विभिन्न कारणले गर्दा हुन्छ, ती कारणहरू मिल्नु पर्यो क्या होइन।
छैनौँ है।
यी सबै कुरा मिल्यो भने हुन्छ। जस्तै त्यही आमा बाउको छोराछोरी जेनेटिकली सबै सेम हो होइन, तर एउटालाई कम उमेरमा हुन्छ, एउटालाई हुँदै हुँदैन, एउटा कति बात छ। किन त्यसमा पनि उसले बिताएको लाइफस्टाइल, उसले कसरी बिताएछ, उसको खानपिन, किनभने एउटै परिवारमा पनि दुईजनाको खानपिन फरक फरक हुनसक्छ होइन। खानपिन कसरी गरेछ, उसले कस्तो किसिमको काम गरिरहेछ, कस्तो स्ट्रेस लिइरहेछ, यी सबै कुराले डिसाइड हुन्छ यो कुराहरू। त्यसैले के हो भने एउटै स्ट्रेट फरवर्ड चाहिँ यो कारणले गर्दा यो भयो भन्दा पनि it's a combine procedure क्या। त्यसैले हामीले चाहिँ यो प्रिभेन्सनको पार्टमा काम गर्ने मान्छेहरूले चाहिँ हामी एउटै कुरालाई फोकस गर्दैनौँ, यसमा मल्टिपल एस्पेक्टमा कुरा गर्छौँ। जस्तै खानपानको कुरा गर्छौँ, लाइफस्टाइल भनेको मान्छेले आफ्नो जिउने कसरी जिउने, साल्ट नुनको मात्रा कसरी घटाउने, मल्टिपल एस्पेक्टबाट कुरा गरिनुपर्छ। एउटै कुराबाट गऱ्यो भने हामी त्यसमा पुग्न सक्दैनौँ। तर के हो भने अहिले हामी किन प्रिभेन्सनमा धेरै फोकस गर्नलाई सकिरहेको छैनौँ अथवा किन हाम्रो चाहिँ काम भइरहेको छैन, किन प्रिभेन्सनको रिजल्ट निक्लिन धेरै लामो टाइम वेट गर्नुपर्छ। तपाईँले आजको भोलि प्रिभेन्सनको आउँदैन। त्यसैले हामीले अहिले चाहिँ के भने त्यो रिजल्ट देखिँदैन क्या। हामी अहिलेदेखि लाग्यौँ भने 20 वर्ष पछाडि हामीले प्रिभेन्सनलाई ए हामीले चाहिँ यसरी प्रिभेन्सन गर्न सक्यौँ भन्ने हुन्छ। त्यसैले के भने मल्टिफ्याक्टोरियल छ कि एकै स्ट्रेट लाइनमा एउटै हुँदैन।
हुँदैन हुँदैन। डाक्टर साहब, यो मुटु रोगकै कुरा कति प्रकारका चाहिँ मुटु रोग? अब जेनरली बुझाइ हाम्रो भनेको हर्ट अट्याक, अब अहिले आएर अलिकति मान्छेले कार्डियक एरेस्ट बुझ्न थालेका छन् होइन, कस्ता कस्ता हुन्छन्, के के हुन्छन्?
भन्यो भने नेपालमा टेक्स्टबुकमा लेखिएका रोगहरू जति हुन्छन् हामीले एज अ मुटु रोग विशेषज्ञ पढ्दाखेरि ती सबै रोगहरू नेपालमा देख्न पाइन्छ है, पहिलो नम्बरमा। अब साधारणतः यसको डिभिजन गर्दै जाने भने त धेरै किसिमका रोगहरू हुन्छन्, तर हामीले साधारणतः एउटा बच्चा जन्मदैखेरि कोही मान्छेले जन्मिँदैखेरि रोग लिएर आयो भन्ने त्यसलाई हामी जन्मजात मुटुको रोग भन्छौँ, एउटा यो भयो, एज वाइज जाँदैछु। त्यसै सेकेन्ड फेजमा आउँछ बाथ मुटुको रोग, जसले गर्दा मुटुको भाल बिग्रिन थाल्छ, त्यो सेकेन्ड फेजमा आउँछ। अब अहिले देखिन आएको यो coronary disease and its risk factors भन्छु क्या म चाहिँ सजिलोको लागि। कोरोनरी डिजिज भनेको हृदयघात मुटुको रोग, त्यसलाई लाग्नलाई मद्दत पुर्याउने डायबिटिज, हाइपरटेन्सन, डिस्लिपिडिमिया यी रोग हो। त्यसदेखि बाहेक मुटुको रोगको कारणले गर्दा हार्ट फेलियर भन्ने, मुटुको पम्प गर्न राम्रोसँग गर्न नसक्ने, मुटुलाई शरीरलाई आवश्यक पर्ने रगत पुर्याउन नसक्ने, यसलाई हामी हार्ट फेलियरको रूपमा भन्छौँ। त्यसदेखि बाहेक अर्को एउटा ठुलो विधा छ जसमा चाहिँ एरिथमिया भन्छौँ हामी, मुटुको चाल कम हुने या त मुटुको चाल छिटो हुने। त्यसभित्र पनि अझ डिप डिप जान थाल्यौँ भने अब अहिले नयाँ आएको स्ट्रक्चरल इन्टरभेन्सन भनेको मुटुका भित्रका भल्भहरू जुन चाहिँ एजको कारणले गर्दा भल्भ बिग्रिन्छ ती कुरा। त्यसैले मुटुको रोग एउटै मात्र छैन, थरीथरीका छन् र थरीथरीका रोगको प्रिभेन्सनको पाटो पनि फरक फरक छ होइन। जस्तै अब बच्चा जन्मिँदै पेटमा आमाको पेटमा हुँदाखेरि मुटुको रोग लिएर आउने बच्चाको प्रिभेन्सनको पाटो के हो त भन्दाखेरि त्यसलाई चाहिँ हामीले आमालाई फोकस गर्नुपर्छ। फेरि भनेको त आमाले अब यसमा के कारणले हुन्छ भने पनि हामीसँग छैन,
त्यही त अघि डाक्टर साहबले पनि आमाको गर्भमा रहँदाखेरिदेखि नै पनि आउन सक्छ भन्ने कुराहरू
रहँदैखेरि आउँछ। अब यसमा चाहिँ हामीले भन्ने बेला अनावश्यक औषधि नखाने, सुर्ती चुरोटको सेवन नगर्ने, रक्सीको सेवन नगर्ने, आमा गर्भवती हुँदाखेरि अनावश्यक औषधि नखाने, स्क्रिनिङ गर्ने। यसमा चाहिँ हामीले यसको मेन पार्ट हो भनेको यसको प्रिभेन्सनको स्क्रिनिङ हो। कुनै बच्चा चाहिँ पेटमा छ, उसको मुटुमा यस्तो किसिमको रोग छ कि उसलाई भोलि जन्मेर गइसकेपछि नि पटक पटक अपरेसन गर्नुपर्ने, त्यो अपरेसन गर्दाका रिस्क बेसी हुन्छ भने हामीले त्यतिखेर सोच्नुपर्ने हुन्छ त्यसलाई कसरी सेटल गर्ने होइन। हामी त्यो बच्चा जन्मिसके त्यसलाई एउटा राम्रो भविष्य दिन सक्ने अवस्थामा छौँ कि छैनौँ हाम्रो परिस्थितिले होइन। अब विदेशमा देशमा त दिन सक्ला, तर हाम्रोमा त्यो यो कुराहरूले पनि ख्याल गर्छौँ क्या हामी मुटुको रोगमा। त्यसैले एक एङ्गलबाट तपाईँले सर्टकट रूपमा भन्नुभयो भने हामीले त्यसलाई एन्सर गर्न सक्दैनौँ।
त्यो छैन। त्यही त हो। यो आन्सर गर्न नसक्ने कुरामा मैले चाहिँ डाक्टर कोचसँग पनि कुरा गर्न चाहेँ होइन। आम पब्लिकको बुझाइ के रहेको छ भने तपाईँहरू कहाँ चाहिँ चेकअपको लागि जाँदाखेरि खै के कारणले भन्यो, के कारणले भन्यो, कारण खासै खुलाउँदैन, खालि यो यो नगर्नु, यसो गर्नु, यो औषधि खानु मात्रै भनेर भन्छ भनेर तपाईँले भन्नु भने मल्टिपल रिजनहरू हुनसक्छ। किन स्पेसिफिक रूपमा चाहिँ हामीले यो हो भनेर चाहिँ पेसेन्टलाई भन्न सकिरहेको अवस्था रहन्न डाक्टर साहब?
अब यसमा हामीले रोगको बारे पढ्ने बेलामै एउटा प्याथोलोजिकल बेसिस अफ डिजिज भनेर पढ्छौँ, के कारणले हुन्छ भन्ने कुरा टेक्स्ट बुकमा लेखिएको, त्यसमा रिस्क फ्याक्टरहरू आउँछ, यही कुराको आधारमा भन्ने हो। त्यो सबै कुरा चाहिँ ल्याब र तथ्याङ्क, अरू तथ्याङ्कको आधारमा रहेको कुराहरू हो। एउटै सिङ्गलले ठ्याक्कै एउटै कज एन्ड रिलेसन चाहिँ डिनोट गर्दैन।
यस्तो मान्छे बिरामीको त्यो पाउनु भएको छ कि छैन तपाईँहरूले?
यस्तोमा आउँछ। अब जस्तै अब मैले एउटा
हरेक दिनै आउँछ होला प्रायः। खै डाक्टर साहब के हो यो, तपाईँले के कारणले पनि भनिदिनु भएन, तर यो गर त्यो गर चाहिँ भनेर भनिदिनु भयो भन्ने किसिमका त आम बुझाइ नै रह्यो नि यो त।
रमाइलो कुरा चाहिँ मैले सोसियल मिडियामा चुरोट नखानुहोस् है, हृदयाघात हुनसक्छ भनेर राख्यो भने हाम्रो बाजेले चुरोट 90 वर्षसम्म खानुभयो, मुटुको रोग लागेको थिएन क्यार भनेर एन्सर आउँछ होइन।
हो, त्यही त,
अब यसको मतलब के हो भनेदेखि सबै चुरोट खानेलाई सबै मुटुको रोग अथवा क्यान्सर लाग्छ भन्ने कुरो होइन। मल्टिफ्याक्टोरियल सरले भन्नुभयो अघि नै होइन, एउटा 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 जोडिँदै गरेर हुन सक्ने सम्भावना। चुरोट नखानेलाई भन्दा चुरोट खानेलाई चाहिँ धेरै गुणा चाहिँ मुटुको रोग लाग्न सक्छ है भनेको हुनाले नखानु भनेको हो। तर यही नै हुन्छ भन्ने त छैन। बसै पल्टिँदाखेरि सबैलाई दुर्घटना हुन्छ भन्ने छैन नि, मतलब चोटपटक
सबैजनाको डेथ हुन्छ भन्ने पनि छैन, चोटपटक लाग्छ भन्ने पनि छैन।
छैन। त्यसैले यो भनेको कुरा चाहिँ ठ्याक्कै यही नै भन्ने कुरा गाह्रो छ, तर पनि हुन सक्ने कुरा त गर्नु पर्यो नि। स्ट्याटिस्टिक्सले देखाएको प्रोभाबिलिटीको आधारमा हुनसक्छ भन्ने गर्नु पर्यो। अब यो पनि छ नि, चिनी रोग कन्ट्रोल गरेर, मधुमेह कन्ट्रोल गरेर हार्ट एट्याक हुँदै नभइकन, किडनीको डिजिज हुँदै नभइकन लाइफस्टाइल चाहिँ 80 वर्षसम्म बाँचेको छैन त, छ त भनेको मतलब कन्ट्रोल गर्नु पर्यो नि।
छ छ छ
उच्च रक्तचापलाई कन्ट्रोल गरेर पछिसम्म बाँचिराखेको अनुभव छ त।
छ।
अनि जसको चाहिँ हामीले गरेको छैन, चिनी रोग चाहिँ 200-300 पुग्यो, कहिले पनि कन्ट्रोल भएन, 2 वर्ष पनि नभइकन चाहिँ हार्ट एट्याक भएको पनि छ। अनि यो हेरेपछि त हामीले भन्नु त पर्यो त यस्तो गर्नु भनेर।
डाक्टर कोच, अब यो हार्ट एट्याककै सम्बन्धमा कुरा गर्दाखेरि चिटचिट पसिना आयो, यो मुटुमा अलिकति समस्या भए जस्तो भयो, त्यति मात्रै भएको थियो, बित्नुभयो होइन, यो आम पब्लिकको बुझाइरहेको छैन। अर्ली सिम्टम देखाउँदैन है हार्टले,
अब यसमा यस्तो छ, तिनवटा कुरामा डिभाइड गर्छु म चाहिँ प्रायः जसो। पहिलो त एकदमै छाती भारी भयो, करिब 20 मिनटदेखि 30 मिनटसम्म चाहिँ असह्य पीडा नै भयो, त्यो कम नै भएन होइन। त्यस्तो खालको बिचको, छातीको बिचको भागमा दुख्छ है, दायाँ बायाँ भन्नुभन्दा बिचको, कहिलेकाहीँ अलिकति बायाँ दायाँ जस्तो भन्न सक्छ, तर मेन चाहिँ बिचमै दुख्छ। त्यसपछि यतातिर बायाँतिरको यो कुममा सर्यो र पछाडि सर्यो अथवा तलतिर सर्यो भने अनि चिटचिट पसिना, तपाईँले भन्नुभयो पसिना आयो र एकदमै अब मर्छ कि भन्ने खालको भान भयो, त्यस्तो खालको भयो भने हार्ट एट्याक होला भन्ने कुरा हामी सबैले थाहा पाउँछौँ। तर त्यो हुने भनेको चाहिँ के हो भने भित्रको जुन मुटुमा रक्त प्रवाह गर्ने रक्तनली हुन्छ नि, त्यो बन्द भएर भएको हो अथवा 99% ब्लक भएर भएको हो त्यो। त्यसो भयो भने त्यो मांसपेशीलाई नै अक्सिजन सप्लाई नभएपछि त्यो मरणासन्न अवस्थामा पुगेर दुखेको। तर त्योभन्दा अगाडि यहाँले भन्नुभयो जस्तो पहिले रेड साइन आउँछ त, रेड फ्ल्यागहरू आउँछ त भनेको कसैको चाहिँ 70-80% मात्र ब्लक भयो, रेस्टमा त केही पनि हुँदैन, तर 70-80%ले त रक्त प्रवाहमा त बाधा त पुर्यायो। ऊ भर्याङ चढ्दाखेरि अथवा केही ठुलो कुराहरू गर्दाखेरि, गह्रौँ चिज उचाल्दा, धेरै लामो हिँड्दाखेरि चाहिँ रक्त प्रवाह नपुगेर दुख्न सक्छ। त्यस्तो खाललाई स्टेबल एन्जाइना। अथवा केही गाह्रो काम गर्दाखेरि चाहिँ छाती पीडा हुने, आराम गर्दाखेरि छाती पीडा नहुने हुन्छ। त्यसलाई चाहिँ मान्छेहरू कतिले चाहिँ बेपरवाह हुन्छ, त्यो थाहा पाइँदैन। गाह्रो काम गर्दा जसलाई पनि छाती भारी हुन्छ नि भन्ने जस्तो भइराखेको हुन्छ, त्यो त आखिर रेड साइन हो नि त। यदि कसैलाई दुईवटा भर्याङ चढ्न साथ अथवा एउटा भर्याङ चढ्न साथ छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो भने मुटुको रोग छ कि भनेर शङ्का गर्नु पर्यो। अरू जतिको हिँड्न सक्दैन, अलि धेरै छिटो छिटो हिँड्यो भने छाती भारी भएर आयो भने मुटुको शङ्का गर्नु पर्यो, तर आराम गऱ्यो भने जान्छ। दोस्रो ग्रुप यहाँ पर्छ भने तेस्रो ग्रुपमा त डाक्टर साहबले अघिदेखि नै एकदम इम्पोर्टेन्स दिनुभएको रिस्क फ्याक्टरको रोकथाम। जसलाई चिनीको रोग छ, जसलाई उच्च रक्तचाप छ, जो धुम्रपान गर्छ, उहाँहरू अलरेडी नै, जसलाई चाहिँ खराब चिल्लो बढी छ, उहाँहरू अलरेडी अब कुनै न कुनै दिनमा हृदयाघातको बाटोतिर दौडिँदैछ है। किनभने योलाई कन्ट्रोल गरेन भनेदेखि त बिस्तारै रक्तनलीहरू साँगुरिँदै जाने हुँदै हो। त्यस कारणले पनि यो ग्रुपमा कुनै लक्षण बिना नै अब हृदयाघात हुनसक्छ है।
त्यो अर्ली वार्निङ, अर्ली सिम्टमहरू हो,
रिस्क मात्र भएकोलाई चाहिँ अर्ली सिम्टम आउँदैन होइन, रिस्क मात्र हो, हुनसक्छ है भन्ने। अर्ली साइन, अर्ली सिम्टम आउने भनेको चाहिँ गाह्रो काम गर्दाखेरि छाती भारी हुने, तर रेस्ट गर्दाखेरि ठिक हुने, त्यो चाहिँ जचाउन गइ नै हाल्नुपर्छ।
त्यसलाई नर्मल्ली लिन मिल्दैन है। किनभनेदेखि नि एकदमै त्यो भर्याङ चढ्दाखेरि अलिकति उकालो चढ्दाखेरि त जसलाई पनि स्यासे आइहाल्छ नि, जसलाई पनि सास फुलिहाल्छ, जसलाई पनि प्रब्लम भइहाल्छ नि भन्ने यो आम बुझाइ हो कि।
मिल्दैन, नर्मल लिनु मिल्दैन हो।
भनेपछि त्यही भित्र नै लुकेको छ मेजर कारण है।
त्यसैले छ अहिले हामी कति धेरै त्यस्तो बिरामीहरू भेटाएर ट्रेडमिल टेस्ट गर्न साथ पोजिटिभ आएर कोरोनरी एन्जियोग्राम गर्दाखेरि ब्लक आएको कति केस छ भन्ने मतलब सबैलाई हुन्छ भन्ने होइन है। फेरि यहाँनिर हरेक व्यक्ति चाहिँ दुईवटा भर्याङ चढ्दा साथ भारी भयो भन्दैमा हर्ट अट्याक हुनुपर्छ भन्ने पनि छैन।
त्यही त फेरि त्यो यही कुरा कि जेनरलाइज नगर्ने। हजुर डाक्टर अधिकारी, हजुर
यसमा जेनरलाइज गर्नुभन्दा उहाँ सरले एकदम राम्रोसँग भनिसक्नुहुन्छ। म एउटा मात्र कुरा के भन्छु भने हाम्रो दिमागमा के छ भने हृदयघात भनेको को प्रमुख फर्स्ट लक्षण के, जस्तै हृदयघातका धेरै प्रकृति, उहाँले सबै प्रकृति भन्नुभयो, त्यसमध्येको एउटा प्रेजेन्टेसन चाहिँ डेथ हो के, सडन कार्डियक डेथ हो।
कृपया।
हृदयघातको एउटा प्रेजेन्टेसन भनेको सडन कार्डियक डेथ हो। यो यसलाई अलिकति म बोलाइदिन्छु, बुझाइदिन्छु। हृदयघात भएको मान्छेको तत्कालै ऊ हस्पिटल पनि नआइकन जुन ठाउँमा उसलाई हृदयघात भएको छ त्यही ठाउँमा उसको मृत्यु हुनसक्छ। That is known as sudden cardiac death. Sudden cardiac डेथको most common cause is coronary artery disease अर्थात् एक्युट एमआई चाहिँ हो। यसको इन्टरनेसनल अध्ययनहरूमा चाहिँ लगभग 25% जति यो प्रेजेन्टेसन हुन्छ हृदयघातको। त्यसमध्येदेखि बाहेक 75%को चाहिँ के हुन्छ, चेस्ट पेन हुन्छ, छाती दुख्ने हुन्छ। उनीहरूले चाहिँ अलिकति टाइम पाउँछ होइन। हाम्रो मेन उद्देश्य भनेको यो 25% त हामीले भेट्दै भेट्दैनौँ। मेडिकल प्रोफेसनलले त्यो 25%लाई त भेट्दै भेट्दैन।
त्यही त
उसको डेथ हस्पिटल घरमै हुन्छ अथवा जुन ठाउँमा उसलाई हृदयघात भएको हुन्छ त्यही ठाउँमा हुन्छ। यहाँले कहिले कहिले भिडियो हेरिरहनु भएको होला, भाषण गरिरहेको हुन्छ बिच त्यो हृदयघात नै हो, अनलेस प्रुभन अदरवाइज है, हृदयघातै हो, हामी त्यसलाई हृदयघातै भएको भन्छौँ होइन।
ढलेको हुन्छ हो।
अब यसको प्रिभेन्सनको बारेमा चाहिँ सोच्ने बेला भएको छ क्या हामीले। यो 25% अफ पिपुल,
हो, त्यसैमा मैले अलिकति जोडेँ अनि त्यसपछि हामी प्रिभेन्सनको कुरा आउँछौँ। अहिले अधिकांशमा के पनि सुनिन्छ भनेदेखि राति सुत्नु भएको थियो, बाथरुम जानलाई उठ्नुभयो, बाथरुम गएर आएपछि सुतेकै ठाउँमा बिहान उठ्दा छैन, यो के हो खास
yes, that the typical example हो। उहाँलाई राति छाती दुखेको थियो, उहाँले त्यसलाई राति हो भनेर सहेर बस्नुभयो, त्यसपछि उहाँलाई अलिकति गाह्रो भयो, छटपट भयो, त्यसपछि उहाँ बाथरुम जानुभयो, बाथरुममै ढल्नुभयो होइन। यो चाहिँ typical presentation of acute MI. हामीले अब प्रमाण त हामीले गर्ने भनेको फेरि त्यो मृतकको चिर्नु पर्यो, हेर्नु पर्यो र कन्फर्म गर्नु पर्यो, तर हामीले क्लासिकल टेक्स्ट बुकमा पढेको चाहिँ ठ्याक्कै यही हो। यसलाई हामी सडन कार्डियक डेथ र एक्युट एमआईको वान अफ the presentation भन्छौँ क्या। उसले हस्पिटल पनि आउन पाउँदैन,
भन्नाले त्यहाँ केही न केही उसलाई चाहिँ दुखेको अलि अनइजी भएको चाहिँ हुन्छ नै है।
भएको हुनैपर्छ,
त्यही सँगै सुतेको श्रीमती अथवा श्रीमानले पनि थाहा पाउँदैनन् कि त्यो कुराहरू चाहिँ
थाहा पाउँदैन, किन उसले भन्दै भन्दैन। यति ऱ्यापिडली फास्ट डेभलप हुन्छ कि तपाईँको त्यो कसैले भन्नै सक्दैन, उसले मलाई आफूलाई गाह्रो भयो भन्नै सक्दैन। मैले भने नि 25% अफ the people चाहिँ के हुन्छ भने हर्ट एट्याक भएका 100 जना मध्ये 25% मान्छेहरूको डेथ चाहिँ भनेको त डेथ चाहिँ त्यही बेलामा हुन्छ क्या, हृदयघात हुँदैखेरि होइन। यो चाहिँ सबभन्दा ठुलो विडम्बना। त्यसैले हामीले चाहिँ यो 25%लाई मात्र पनि सोच्यौँ भने यो 25%लाई बचाउनलाई चाहिँ फेरि व्यक्तिगत रूपमा गएर हामी बचाउन सक्दैनौँ, कोही न कोहीलाई त हुन्छ हुन्छ। हामीले चाहिँ यो 25%लाई झारेर अथवा यो 25%लाई झारेर 5-10%मा सकिन्छ भने 1%मा झार्ने हो, जिरो चाहिँ हामी गर्न सक्दैनौँ, सकिँदैन।
जिरोमा ल्याउन सकिन्न, सकेसम्म त्यसलाई घटाउन सकिन्छ,
किन गर्न सकिँदैन भने मैले अघि पनि भने हृदयघातको कारणमध्ये एक दुईवटा परिवर्तन गर्न नसकिने कारण छन् क्या, हामी त्यसलाई कुनै हालतमा पनि चेन्ज गर्न सक्दैनौँ। जस्तै उमेर बढ्दै जाने क्रममा हृदयघात हुन्छ, हामी उमेर 40 वर्षको नै बस्छौँ भन्न सक्छौँ? सक्दैनौँ, सक्दैनौँ।
सक्दैन, त्यो त सक्दैन।
जेनेटिकल डिसअर्डर, जस्तै मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीलाई कम उमेरमा हृदयघात भएको छ भने मलाई पनि हुने सम्भावना हुन्छ। अब हामीले जेनेटिकल त चेन्ज गर्न सक्दैनौँ
ऊ जतिसुकै फिट बसे तापनि।
बसे तापनि होइन। अर्को चाहिँ अब उहाँले अघि पनि भन्यो पुरुषलाई महिलाको तुलनामा हुन सक्ने सम्भावना बेसी हुन्छ भनिहाल्नुभयो। अब हामीले कतिपय जेनेटिकल डिसअर्डर लिएर आएका हुन्छौँ, मैले अघि भने कोलेस्ट्रोलको कुरा, ती मान्छेहरूलाई तपाईँले स्ट्याटिनको प्रयोग गर्ने, लाइफस्टाइल चेन्ज गर्ने गर्दा गर्दै पनि यो किसिमको घटना उनीहरूलाई हुनसक्छ। तर के हो भने फेरि यसको अर्थ चाहिँ अब हामीले जे पनि गर्नुहुन्छ भन्ने होइन,
ओ यो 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 25बाट चाहिँ 1मा झार्ने भनेर जुन तपाईँले पर्सेन्टेजको कुरा गर्नुभयो नि, त्यो प्रिभेन्सनको उपाय चाहिँ के हो?
घटाउने हो। अब यसमा चाहिँ एकदम सिम्पल इक्जाम्पल भन्छु।
को चाहिँ त्यसमा सचेत हुने, त्यसमा को चाहिँ सचेत हुने डाक्टर साहब?
गाडी चलाउँदाखेरि होइन, हामी रक्सी खाएर गाडी नचलाउँ भन्छौँ नि होइन, तर रक्सी नखाने बित्तिकै रक्सी नखाएको मान्छेले गाडी चलाउँदा एक्सिडेन्ट हुने सम्भावना छ कि छैन? छ नि होइन।
छ,
रक्सी नखाएको मान्छेले चलाउँदा पनि गाडी एक्सिडेन्ट हुन सक्ने सम्भावना छ, रक्सी खाएको मान्छेले गाडी चलाउँदा नि एक्सिडेन्ट नहुन सक्ने सम्भावना त छ नि, छ नि।
एक्सिडेन्ट हुन सक्छ, सक्छ, सक्छ।
तर फरक के हो भने रक्सी खाएको मान्छेले गाडी चलाउँदाखेरि रक्सी नखाने मान्छेको तुलनामा एक्सिडेन्ट हुने सम्भावना बेसी हुन्छ हो। त्यही हो नि, हो त्यही हो ठ्याक्कै। यदि तपाईँलाई अथवा हामीलाई उच्च रक्तचाप छ, मधुमेह छ, सुगर बेसी छ, त्यसपछि आयो हामी चुरोट खान्छौँ, हामीले फ्यामिली हिस्ट्रीमा चाहिँ हृदयघात भएको छ भने त्यस्ता मान्छेहरूलाई चाहिँ त्यो रिस्क फ्याक्टर नहुनेको तुलनामा हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ। त्यसैले के हो भने केही रिस्क फ्याक्टर नभएको मान्छेलाई पनि त हुने सम्भावना त छ नि, त्यसैले हाम्रो उद्देश्य के हो भने त्यो प्रिभेन्सन गर्ने भने रिस्क फ्याक्टर भएकालाई पनि ट्रिट गर्नु पर्यो, उनीहरूको प्रिभेन्सनको रूपमा सोध्नु पर्यो, रिस्क फ्याक्टर नभएका मान्छेलाई पनि प्रिभेन्सनको रूपमा सोध्नु पर्यो।
छ छ छ
यो दुइटै पाटोबाट सँगै जानुपर्छ, तब मात्र एउटा देशमा तपाईँलाई अथवा मलाई हृदयघातको सम्भावना जिरो बनाउन सक्दैनौँ। तपाईँ र अथवा मलाई हृदयघातको सम्भावना कम गर्ने हो, तर हामीले गर्ने चाहिँ सोसाइटीको ओभरअल हृदयघात हुन सक्ने जनसङ्ख्या अथवा नम्बरलाई चाहिँ घटाउने हो कि, तर त्यसलाई कहिले पनि मलाई जहाँसम्म लाग्छ जिरोमा हामीले ल्याउन सक्दैनौँ, कम मात्र गर्न सक्छौँ।
जेरोमा चाहिँ ल्याउन सकिन्न। त्यो घटाउनको लागि को को कहाँबाट कसरी जिम्मेवार हुने, के के चाहिँ गर्ने
यो चाहिँ यसको प्रिभेन्सनको बारेमा चाहिँ मलाई जहाँसम्म के अरे सरले अलिक बेसी प्रकाश पार्न सक्नुहुन्छ होला।
हुन्छ? ठिकै छ, त्यो सरकार पनि हो, किनभने अब शहीद गङ्गालाल आफैले पनि प्रिभेन्सनमा चाहिँ थुप्रै कामहरू गरिरहेको कारणले गर्दाखेरि पनि मैले चाहिँ थोरै जान्न चाहेको हो।
यसमा चाहिँ हामीले के गर्नु पर्यो, पहिलो नम्बरमा स्क्रिनिङ गर्नु पर्यो है। भन्नु अर्थ ती रिस्क फ्याक्टरमा भएका बिरामीहरूलाई स्पेसल इफोर्ट दिनु पर्यो कि उनीहरूलाई प्रिभेन्सनको लागि। तर ओभरअल पोलिसीमा चाहिँ के हो भन्दाखेरि सुर्ती र चुरोटको सेवनलाई बन्द गर्नु पर्यो होइन। त्यसपछि आयो लाइफस्टाइल एक्सर्साइज गर्ने मैत्रीपूर्ण वातावरण सिर्जना गर्नु पर्यो होइन, र स्ट्रेस कम गर्नलाई त सोसाइटीको पनि रोल हुन्छ नि, यो कुरा गर्नु पर्यो। त्यस्तै खानपिनमा चाहिँ चिल्लो बोसोको सेवनलाई कम गराउने तरिकाको हाम्रो इफोर्टहरू हुनु पर्यो। अझ सरले थप्नुहुन्छ बेसी।
डाक्टर गोजु अलिकति त्यसमा चाहिँ थोरै इलाबोरेट।
यसमा के के गर्नुपर्छ भन्ने त यो टेलिभिजन हेरिराख्नुभएका आम जनतालाई नै थाहा भएकै कुरा हो, तैपनि म टकटक मात्र भन्छु। धुम्रपान त्याग्नै पर्यो, गर्नै भएन। चिनी रोग र उच्च रक्तचाप छ भने नियन्त्रणमा राखिहाल्नु पर्यो। एक्सर्साइज गरेको छैन भने एक्सर्साइज गरिहाल्नु पर्यो। खराब चिल्लो शरीरमा बढेको छ भने खराब चिल्लो पनि घटाउनै पर्यो। त्यसपछि गएर कोही धेरै मोटो छ भने घटाउनु पर्यो। र एउटा अहिले हामीले यहाँ भन्न छुटाएको होला, कोही घुर्ने मान्छे छ भने घुर्नेको पनि उपचार गर्नु पर्यो, त्यो पनि मुटु रोगसँग एकदम सम्बन्धित छ।
ओबेसिटीको कारणले गर्दाखेरि घुर्ने
ओबेसिटी नभए पनि घुर्ने खालको हुन्छन्, हुनसक्छ। यो चाहिँ व्यक्तिगत रूपमा गर्ने कुराहरू भयो, तर यसलाई चाहिँ समुदायको रूपमा र इन्स्टिट्युसनल रूपमा र राज्यको रूपमा पनि यसलाई कम गर्नेतिर चाहिँ लाग्नुपर्छ, त्यो तरिकाले जानुपर्छ, जसले गर्दा यो सबै कुराहरू चाहिँ हामी रोकथाम गर्न सकौँ।
समुदाय र राज्यको तर्फबाट भने के
समुदाय र राज्यको तर्फ भने अहिले समुदायमा पनि परिवारदेखि लिएर कुनै इन्स्टिट्युसनदेखि लिएर कुनै ठाउँमादेखि लिएर धुम्रपान तपाईँले यहाँ गर्न पाउनुहुन्न। तपाईँको होल टिममा चाहिँ तपाईँको चिनी अथवा उच्च रक्तचाप चेक गरेको छ कि छैन हेर्नुपर्छ। व्यक्ति आफू मात्र होइन कि समुदायले पनि गर्न सक्छ कि यो नगरपालिका आफैले मेरा सबै जनताहरू, मेरो दाजुभाइ दिदीबहिनी सबैको चाहिँ स्क्रिनिङ गरेको हुनु पर्यो, गर्न सक्छौँ। राज्यले भनेको के हो भने राज्यले चाहिँ यो सुर्तीको कुरा, सेवनको कुरा कम्प्लिटली स्टप गर्न सकिन्छ नि, त्यसबाट फाइदा के छ? के पनि फाइदा छैन। ट्याक्स उठ्ने बाहेक अरू के फाइदा छ? के पनि छैन,
मुलै त्यही हुन्छ कहिलेकाहीँ फेरि
होइन?
ट्याक्स जति उठ्छ त्योभन्दा बेसी त हामी त्यो उपचारमा खर्च गरिरहेछौँ।
हुन्छ, अरू भन्छ
उपचारमा खर्च गरेर हुन्छ भनेपछि त्यसलाई स्टप गर्नु पर्यो।
खर्च गरिरहेका हुन्छ। त्यही त
अनि स्क्रिनिङको प्रोग्राम अहिले राम्रो आइरहेछ, स्वास्थ्य मन्त्रालयबाट चाहिँ स्क्रिनिङको प्रोग्रामहरू यो नसर्ने रोगका बारेमा धेरै कामहरू भइराखेको छ। डाक्टर साहब पनि विज्ञको रूपमा हुनुहुन्छ, हामी कहिलेकाहीँ गएर कुराकानी गर्छौँ। त्यसले चाहिँ सबैको स्क्रिनिङ गर्नु पर्यो र समयमै डिटेक्ट गर्न सक्यौँ भने एकदमै त्यसरी सडन डेथ हुनबाट त हामी बचाउन सक्छौँ नि। पहिल्यै 70% ब्लक हुँदैखेरि हामीले पत्ता लगाएर उपचार गऱ्यौँ भने त 100% ब्लक हुनबाट रोक्छौँ नि त। त्यस कारणले गर्दा स्क्रिनिङ क्याम्पेनिङ चाहिँ बहुत महत्त्वपूर्ण छ र जसको चाहिँ एप्रोच टु यो कुराहरूमा छैन उनीहरूलाई दायरामा ल्याउनु पर्यो। कति धेरै मैले उपचार गर्ने अस्पतालमा धेरै गाउँबाट आएको हुन्छ जसलाई चिनी पनि थाहा छैन, उच्च रक्तचाप पनि थाहा छैन, फर्स्ट टाइम आइपुग्दा 100% ब्लक भएर आएको हुन्छ। यी कुराहरू उहाँहरूको एप्रोच त पुर्याइदिनु पर्यो सरकारले, त्यो चाहिँ सरकारको संयन्त्रबाट हुनुपर्छ जस्तो लाग्छ।
डाक्टर साहब, अब डाक्टर अधिकारी लगभग हामी समयको अलि अन्त्यतिर आइरहेको छ। चुरोट खानु हुँदैन, रक्सी खानु हुँदैन, सबैलाई थाहा छ होइन? त्यो बाहेक के खाने के नखाने, हाम्रै घरेलु खानपान गरिरहँदाखेरि पनि त्यसले पनि असर गर्छ भनेर भनिन्छ।
यसलाई चाहिँ सजिलो रूपमा भन्दाखेरि खान नमिल्ने कुराहरू कम छन् होइन, खान मिल्ने कुराहरू धेरै छन्। अनि यो अहिले हाम्रो कन्सेप्टमा चलेको चाहिँ जुन चाहिँ एकदम विदेशमा पाइन्छ त्यो चाहिँ राम्रो होइन कि हाम्रो यी फले यी एभाइलेबल भएको खानेकुराहरू नै इनफ छ। यसमा चाहिँ सिम्पली रूपमा भन्नुपर्दाखेरि चाहिँ हजुर भन्नु,
मैले यसमा अलिकति एड गर्न के चाहेँ भने नि, अब अहिले त के खाने के नखाने, तपाईँले ल चुरोट छोडिदिएँ, रक्सी छोडिदिएँ होइन, यतातिर गएर फलफुल तरकारी नै खाने हो भने पनि अनेक त्यहाँ चाहिँ विषादी रहित भन्ने चिज केही पनि पाउँदैन, चामल दालदेखि लिएर हरेक चिजमा भनेपछि त्यही त खान त त्यही नै पर्छ होइन।
त्यो फेरि हाम्रो विषयभन्दा बाहिरको कुरा भयो। हामीले के भन्यो भने यस्तो, हामीले
अब त्यही कुरालाई पनि कसरी चाहिँ मिलाएर खाने, के चाहिँ गर्ने भन्ने कुरा हो कि।
जुन कुरा नखाँदाखेरि केही प्रब्लम हुँदैन, हामीलाई बाँच्नलाई केही पनि प्रब्लम हुँदैन, त्यो नखाने।
सिम्पल रूपमा म चाहिँ यसरी भन्छु, जस्तै कोको कोला फ्यान्टा खानै पर्छ भने चाहिँ त्यो नखाँदा हामी बाँच्दै मर्छौँ भन्ने छ त छैन। त्यस्ता कुराहरू सकभर नखाने, खाँदै नखाने भन्न त मिल्दैन होला, सकभर त खाँदै नखाने हो, तर सकभर त्यस्ता कुराहरू नलिने। मैले चाहिँ सिम्पल रूपमा नि plant based food are good, animal based food are not good, simple रूपमा है। प्लान्ट बेस्ड भनेको वनस्पतिजन्य खानेकुराहरू सबै राम्रा हुन्छ।
अहिले त कतिले त होइन यो फलफुल पनि नखाउँ, तरकारी पनि नखाउँ, यसलाई चाहिँ किनभने कहाँ लगेर चाहिँ धोएर ल्याएको हुन्छ, के गरेर ल्याएको हुन्छ, यसलाई पनि सकेसम्म अभोइड गरौँ भन्छन् के,
त्यो चाहिँ अर्कै, त्यो अर्कै पार्ट भयो, त्यो चाहिँ अर्कै पार्ट भयो, त्यो चाहिँ अर्को पार्ट भयो। त्यसैले प्लान्ट फुड बेस्डमा चाहिँ हामीले फोकस गर्ने हो, एनिमल बेस्ड फुडहरू चाहिँ सकभर कम खाने हो। अब म चाहिँ यति मात्र भन्छु कि प्रत्येक व्यक्तिको आहार विहार चाहिँ उसले खाने बानी अनुसार चाहिँ हामीले छुट्टै तरिकाले सल्लाह दिनुपर्ने हुन्छ क्या। स्पेसली प्रिभेन्सन रूपमा काम गऱ्यो भने हामीले एउटा एउटा लाइन भनेर यो सकिँदैन जस्तो लाग्छ मलाई। तर ओभरअल रूपमा भनेको नुनको मात्रा कम गर्ने, चिल्लो बोसोको मात्रा कम गर्ने, सागसब्जी फलफुल धेरै खाने, सुर्ती चुरोट जाँड रक्सी नखाने, यति 5वटा पोइन्ट मात्रै इनफ छ। तर अब कुनै व्यक्तिलाई के गर्नुपर्छ, कुन गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ त्यो व्यक्तिले स्वास्थ्य संस्थामा गएर चिकित्सकसँग सल्लाह लिनु राम्रो हुन्छ।
सल्लाह लिनुपर्ने हुन्छ। डाक्टर खोजु, मैले एउटा चाहिँ अन्तिम प्रश्न के राखिहालेँ भने नि, अहिले चाहिँ के कुरा एस्पिरिन भन्ने चिज चाहिँ बोकेर हिँड्नुपर्छ है, घरमा पनि एउटा राखिराख्नुपर्छ, यो चाहिँ एस्पिरिन भन्ने यो औषधि हर्ट अट्याक भयो भनेदेखि चाहिँ चपाउनुपर्छ अरे, जिब्रो मुनि राख्नुपर्छ अरे, अनेक कुराहरू सुनिन्छ होइन, यो चाहिँ खास के हो?
अब एस्पिरिन भनेको रगत पातलो गर्ने औषधि हो, एन्टिप्लाटेलेट। यो चाहिँ हार्ट एट्याक हुँदाखेरि भित्र रक्तनलीमा रगत जमेको हुनाले त्यसलाई चाहिँ फर्दर जम्न नदिने, त्यो जमिसकेकोलाई फेरि लाइसिस गर्ने, मतलब डिसइन्टिग्रेट गर्ने कुरो त आउँदैन, फर्दर जम्मा हुन नजम्नको लागि दिइने औषधि हो हाम्रो भाषामा। अब यो प्राथमिक उपचार जस्तै नै पर्छ। कसैलाई हार्ट एट्याक भएको छ भने इकोस्प्रिन एउटा चाहिँ हामी 300 मिलिग्रामको तुरुन्तै खुवाउँछौँ। तर यो सबैको घर घरमा राखेर त्यो खाइसक्न साथै अब हार्ट एट्याकबाट पुरै म चाहिँ निको भएँ है भन्ने पनि होइन, केही हदसम्म यसले मद्दत गर्छ।
यसलाई चाहिँ त्यही तपाईँले फर्स्ट एड जसरी चाहिँ राखिराख्नुपर्छ, पर्समा बोक्ने हो कि घरमा राख्ने हो कि राखिराख्नुपर्छ भनेर पनि भन्ने कारणले गर्दा
यसले पनि बरु अलिकति प्रब्लम दिइरहेछ के, घरमै गएर एस्पिरिन खाइदिने अनि हस्पिटल नजाने के, अब यसले त मलाई बचाल्छ, यो चाहिँ गलत हो के, होइन?
त्यो
एस्पिरिन खाने हो तर हस्पिटल जाने हो के।
फेरि मिडियामा तर्साउने जस्तो होला होइन, पेप्टिक अल्सर डिजिज भएको छ र एस्पिरिन खाइदियो भने झन् अर्को अप्ठ्यारो पर्छ।
त्यही भएर बढी जान्ने पनि नहो भन्ने कुरा चाहिँ हो।
त्यसैले यसरी म चाहिँ अहिले अलिक सजिलो रूपमा भन्नुपर्दाखेरि यदि कसैलाई छाती दुख्यो र शङ्का छ, उसलाई चाहिँ हृदयघात हुने सम्भावना भएको मान्छे छ र छाती दुख्न थाल्यो भने उसले गर्ने के हो भने नजिकैको स्वास्थ्य चौकीमा जाने, स्वास्थ्य संस्थामा जाने, चौकी नभनौँ स्वास्थ्य संस्थामा जाउँ र चाहिँ एकजना चिकित्सकको सल्लाहमा काम गरौँ।
स्वास्थ्य चौकीमा जाने अथवा चाहिँ हस्पिटल जाने, स्वास्थ्य संस्था चौकी पनि नभनौँ हिजो आज त होइन।
म चाहिँ यही भन्छु अहिले, किनभने यो एस्पिरिन खाने भन्ने चाहिँ मान्छेलाई के हुन्छ नि, ओ एस्पिरिन खाएर त हृदयघातबाट बचाउन सकिन्छ भने घरै बस्दिने, फेरि
फेरि एउटा प्रश्न चाहिँ मेरो दिमागमा आइहाल्यो होइन, घरमा कसैलाई भएको छ अथवा साथीभाइ कसैलाई भएको छ, कार्यक्षेत्रमा कसैलाई भएको जस्तो शङ्का लागेको छ भनेदेखि चाहिँ उसले त केही पनि गर्न सक्दैन बिचरा, ऊ त उसलाई त दुखाइमै हुन्छ, ऊ नजिक बस्ने साथीले के गरिदिने?
नजिक बस्ने साथीले भने सकेसम्म मिल्छ भने त एम्बुलेन्स बोलाएर एम्बुलेन्समा नजिकैको
त्यसको टाइम अलिकति एकदमै ग्याप चाहिँ हुन्छ नि त, 10-15 मिनटै भइसकेको हुन्छ होइन, तुरुन्तै इमिडिएटली के गर्ने?
मैले भन्छु यदि चाँडै, मैले त्यसमा भने यदि कसैलाई हृदयघात भएको शङ्का लागेमा सकिन्छ नजिकैको संस्थाको एम्बुलेन्सलाई बोलाएर लिएर जाने। अझ मिल्छ भने त हृदयघात भएको शङ्का लागेको मान्छेलाई ट्रान्सफर गर्नलाई त डिफिब्रिलेटर बिना नगर्नु नै भन्छौँ हामी, होइन, गर्ने। अझ त्यो सकिँदैन, टाइम लाग्ने छ भने आफ्नो सवारी साधनमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा लिएर जाने।
पानी खुवाउने अथवा जिउस उ गर्ने मार्ने भन्ने चिजहरू केही पनि रहन्न है।
यस्तो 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 काम गरेर टाइम वेस्ट गर्ने, किनभने हामी के भन्छौँ भने हृदयघातको उपचारमा चाहिँ मिनेट्स मिट मसल्स।
हुन्छ, धेरै धेरै धन्यवाद यार दुवैजना डाक्टर साहब।
हस् हस्।
हस् दर्शकहरू, आज हामीले इस्यु अफ the डेमा मुटु रोग सम्बन्धी चर्चा गऱ्यौँ। मुटु रोग सम्बन्धी चर्चा गर्नको लागि हामीसँग डाक्टर चन्द्रमणि अधिकारी र डाक्टर राजेन्द्र खोजु हुनुहुन्थ्यो। उहाँहरू दुवैजनाको विषयमा थोरै जाँदा जाँदै पनि बताउनु परिरहँदाखेरि चाहिँ उहाँ शहीद गङ्गालाल हृदय रोग राष्ट्रिय हृदय रोग केन्द्रसँग एसोसिएट हुनुहुन्छ डाक्टर चन्द्रमणि अधिकारी र त्यस्तै गरेर डाक्टर राजेन्द्र खोजु धुलीखेल हस्पिटलसँग एसोसिएट हुनुहुन्छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।